जुन चाहिँ यो पेन्टिङ र एसे कम्पिटिसन छ है, यो चाहिँ हाम्रो कल्याण समाज साम्लिकको र एसोसिएसन अफ बेयुल ब्रदर्स रुमतेक मिलेर गरेको हो यो। र हाम्रो चाहिँ कस्तो प्रकारले यो इनिसिएटिभमा आयो भन्दाखेरि, हामी अब युजली बसेर गफ गर्दै, यताउता कुराहरू गर्दै गर्दा है, सोसाइटीको बारेमा सानो डिस्कसन्सहरू लिँदै गर्दा फेरि चाहिँ एकाअर्कामा चाहिँ कुराहरू निस्क्यो कि मान्छेको एउटा क्रिटिकल थिङ्किङ, एउटा क्रिएटिभ थिङ्किङ कहाँबाट डेभलप हुन्छ? त्यो चाहिँ स्कुल टाइमबाट डेभलप हुन्छ नि है। र जुन चाहिँ हाम्रो एचसिएम सरले सपना देख्नु भएको छ कि सुनौलो, समृद्ध र समर्थ सिक्किम बनाउनु हुने, यो चाहिँ अब भन्नु पर्यो भने स्कुलको एउटा सिलेबसमा लगाइदियो भने the children or the students, उनीहरूले चाहिँ के गर्नु सक्छ, राम्रोसँग रिलेट गर्नु सक्छ, रिसर्च गर्नु सक्छ है। र फ्युचर उनीहरूकै हो। प्रेजेन्टमा त हामी छौँ, तर फ्युचर उनीहरूको हो। हामीले जे जतिको सम्हालेर, हाम्रो एचसिएम सरले जे जति सम्हालेर बनाएर राम्रो राखिदिनु भयो भने पनि फ्युचरमा सम्हाल्ने काम उनीहरूको हो। र अहिलेदेखि नै हामीले उनीहरूलाई सिक्किम चाहिँ कस्तो हुनुपर्छ, सिक्किम चाहिँ कस्तो उनीहरूले इमेजिन गर्छ, त्यो उनीहरूले जुन चाहिँ हामीले यो एसे कम्पिटिसन राखेको छ, यसको थ्रु उनीहरूले आफ्नो थट्सहरू वर्ड्समा लेख्नु सक्छ। र सुनौलो, समृद्ध अनि समर्थ सिक्किम भनेर जुन चाहिँ उनीहरूले यो वर्ड सुन्दा जुन चाहिँ पिक्चर आउँछ नि, उनीहरूले यो चाहिँ पेन्टिङ कम्पिटिसनको थ्रु उनीहरूले पेन्ट गर्नु सक्छ भनेर यही इनिसिएटिभ लिएर चाहिँ हामी कल्याण समाज र एसोसिएसन अफ बेयुल ब्रदर्स मिलेर चाहिँ यो इनिसिएटिभ लिएको हो। थिम चाहिँ हाम्रो के छ भन्दा, लिडिङ सिक्किम टुवर्ड्स सुनौलो, समृद्ध एन्ड समर्थ सिक्किम, a vision envisioned by our Honorable Chief Minister Prem Singh Tamang sir. हामीले कस्तो प्रकारले सोचेको छौँ भन्दाखेरि, we will be doing it on a single day, that is on 3rd of May 2025. 3rd May 2025 अगाडि चाहिँ हामी एभ्री स्कुल्स, हाम्रो कन्स्टिट्युएन्सीमा 29 गभर्मेन्ट स्कुल्स छ र त्यहाँनिर पार्टिसिपेन्ट्स चाहिँ हामीले हेर्दाखेरि 1158वटा आएको छ है। यो 1158वटा स्टुडेन्ट चाहिँ हामीले कसरी छान्यौँ भन्दाखेरि, सिनियर सेकेन्ड्रीमा स्टुडेन्ट्सहरू चाहिँ क्लास 9 टु 12 र सेकेन्ड्रीमा 8 टु 10 र जुनियर हाई स्कुलमा 6 टु 8 र प्राइमेरी स्कुलमा 4 एन्ड 5 हो। यसरी छान्दाखेरि 1158जना निस्किनु भयो स्टुडेन्ट्सहरू। तर कतिजना यस्तो हुनुहुँदो रहेछ कि हामीले स्कुल्सहरूमा अगाडि गएर सोधी खोजी गर्दा कतिजना यस्तो हुनुहुँदो रहेछ कि पुरा इच्छित हुनुहुँदो रहेछ है, पेन्टिङ गर्नुको लागि है, लेख्नुको लागि। अन्त उहाँहरूलाई पनि taking into account them as well, हाम्रो चाहिँ अहिले कतिजना निस्केको छ भन्दा 1208 स्टुडेन्ट्सहरू निस्केको छ। र हाम्रो भोलिन्टियर्सहरू चाहिँ एभ्री 29 गभर्मेन्ट स्कुल्सहरू भिजिट गर्नुहुन्छ on 3rd May 2025। त्यो चाहिँ आफ्टर स्कुल राख्ने, हामी स्कुलको पढाइ पनि डिस्टर्ब नगर्ने र आफ्टर स्कुल राख्ने। र आफ्टर स्कुल फर्स्टमा एसे कम्पिटिसन गराउँछौँ हामी for like 30 to 40 minutes, and after that चाहिँ हामी पेन्टिङ कम्पिटिसन गराउँछौँ। उहाँहरू त्यो painting competition it might take like 1 hour, त्योभन्दा बेसी चाहिँ नराख्ने र उनीहरूले सक्नुहुन्छ र उहाँहरू जानुहुन्छ है। र हाम्रो भोलिन्टियर्सहरू एभ्री 29 स्कुल जो जो जानुभएको छ, उहाँहरूले कलेक्ट गरेर त्यो पेन्टिङ सबै लिएर आउनुहुन्छ। र हामीले हाम्रो ज्युरीहरू पनि छानिसकेको छौँ है। र अहिले हामी भन्दैनौँ को कोलाई हामीले राखेको छौँ भनेर, जज गर्नु लगाएर है। आफ्टर that हामी रिजल्ट डिक्लेयर गर्नेछौँ। हामीलाई रिजल्ट डिक्लेयर गर्नु it might take some time, किन भन्यो भने 1208वटा पार्टिसिपेन्ट्सलाई जज गर्नु है, त्यो पनि हाम्रो थिमको विषय लिएर। अब पेन्टिङ कतिजना राम्रो गर्नुहुन्छ तर थिममै छैन भन्यो भने त्यसलाई त कन्सिडरेसनमा लिनु सक्दैनौँ हामी है। त्यो सबैलाई एनालाइज गरेर, त्यो सबैलाई पिक्चरमा लिएर चाहिँ हामी जज गरेर एभ्री क्लासलाई हामी प्राइज दिनेछौँ, एउटा सर्टन अमाउन्ट है, या एउटा मोमेन्टो या मेडल, अनि हामी खदा प्रोभाइड गर्नेछौँ। र जो जसले जित्नुहुन्छ हामी नेम सर्ट लिस्ट गरेर एभ्री स्कुलमा दिन्छौँ र उहाँ स्कुलकै प्रिन्सिपलहरूले एसेम्ब्ली टाइममा हुन्छ या कहिले हुन्छ है, मिलाएर उहाँहरूले नै अवार्ड चाहिँ दिनुहुनेछ।
अनरेबल चिफ मिनिस्टर प्रेम सिंह तामाङ सर हुनुहुन्छ नि, उहाँ चाहिँ हाम्रो सिक्किमको लागि एउटा एसेट हुनुहुन्छ है। र उहाँले जुन चाहिँ एउटा सिक्किमलाई लिएर एज अ होल देख्नु भएको छ भिजन, सुनौलो, समृद्ध अनि समर्थ सिक्किम भन्ने, यसलाई फुलफिल गर्नु इच एन्ड एभ्री सिटिजनको एउटा ड्युटी हो है। विदाउट इच एन्ड एभ्री सिटिजनको पार्टिसिपेसनको बिना हामीले यो फुलफिल गर्नु सक्दैनौँ। चाहे नेगेटिभली होस् या चाहे पोजिटिभली होस्, पार्टिसिपेसन चाहिँ एभ्री सिटिजनको it is very necessary. Negative गर्नेहरूले कतिवटा कुरा अरे सुनौलो सिक्किम भनेको यस्तो हो भन्ने क्रिटिसाइज गर्नुहुन्छ है, त्यसलाई टेकिङ इन्टु कन्सिडरेसन that, त्यो कुरालाई कन्सिडरेसनमा लिएर हेर्दाखेरि बा उहाँहरू राइट पनि त हुनु सक्नुहुन्छ है। त्यसलाई हामीले फेरि बनाउनु सक्छौँ, त्यसलाई हामीले फेरि रेक्टिफाई गर्नु सक्छौँ या पोजिटिभली। सो नेगेटिभ होस् या पोजिटिभ होस्, सिक्किमलाई राम्रो बनाउनुमा इच एन्ड एभ्री सिटिजनको चाहिँ हामीलाई चाहिँ पार्टिसिपेसन चाहिएको छ।
उहाँहरूको जुन चाहिँ सामलिङ कल्याण समाज भयो, त्यहाँदेखि बेयुल ब्रदर उहाँहरूले जुन सुरु गर्नुभएको छ, एउटा यो चाहिँ स्कुल स्कुलमा हर मार्ताम रुम्तेक स्कुलमा एउटा पेन्टिङ एन्ड एसे कम्पिटिसनको जुन चाहिँ सुरु गर्नुभएको छ, यो एकदमै राम्रो कुरो हो। स्कुल स्टुडेन्ट्सलाई स्कुलको पढाइ मात्रै होइन, पढाइ छोडेर अरू कुरो पनि पेन्टिङमा भयो यो है, एसे कम्पिटिसनमा उनीहरूले रुचि राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र स्कुलमा हमेसा यस्तो खालके चाहिँ स्कुलको पनि आफ्नो एक्टिभिटिज त होला, तर कहीँ हाम्रो यो अब एनजिओ नै भनौँ, एनजिओ ग्रुपले यसरी गर्दाखेरि चाहिँ नानीहरूलाई पनि एउटा प्रोत्साहन पाउँछ है। पेन्टरकै बारेमा कुरा गर्नु पऱ्यो भने त के ठेकान, भोलिको दिन राम्रो पेन्टिङ गऱ्यो भने एमएफ हुसेन होला, एमएफ हुसेन भयो भने 1 करोडमा पेन्टिङ बिक्ला होइन। राम्रोसँग एसे लेख्यो भने भोलिको दिन डरलाग्दो लेखक होला होइन, जेके रौलिङ होला, $1 बिलियन जस्तो कमाउला। र यो खालके जुन चाहिँ सानो प्रकारले, तर सानो कुरा तर स्कुलको लेभलमा एकदम इफेक्टिभ जुन चाहिँ काम हामीले आज यहाँ सुरु गरिरहेको छौँ, त्यस कारणले आज जति नै यहाँ भेला हुनुभएछ उहाँ सबै जो जुड्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई टक्राउन चाहन्छु। सिक्किमको जति नै स्टुडेन्ट्सहरू छ आफ्नो आफ्नो स्कुलमा है, वेस्टदेखि लिएर नर्थदेखि लिएर आज अब हाम्रो त 6 वटा डिस्ट्रिक्ट छ, उहाँ सबैलाई म यो माध्यमबाट भन्न चाहन्छु कि यो जुन चाहिँ मौका छ है, आफ्नो आफ्नो पढाइ पनि हुन्छ, स्कुलमा फर्मल एजुकेसन हुन्छ, यो मौका जुन चाहिँ छ कल्याण समाज र बेयुल ब्रदर्स मार्ताम रुम्तेकबाट आज मार्ताम रुम्तेकको सुरु हुँदैछ, यसको चाहिँ म फाइदा उठाउनुहोस्। किनभने तपाईँलाई याद हुँदैन आफ्नो भित्र के चाहिँ लुकेको छ, आफ्नो भित्र के ट्यालेन्ट लुकेको छ। कसै बेला हामीले है एउटा डान्स कम्पिटिसन हुन्छ, कसै बेला सिक्किम आइडलदेखि सिङ्गिङ कम्पिटिसन हुन्छ, आफ्नो आफ्नो ट्यालेन्ट चाहिँ एउटा बाहिर निक्ल्यो भने चाहिँ त्यस कारणले आफ्नोलाई भित्र के चाहिँ लुकेको छ यो बाहिर निक्लिन्छ। यो बाहिर निक्ल्यो भने आफूमा क्षमता छ, राम्रो छ भने नेपाल आइडल पनि गाउनु सक्छ, इन्डियन आइडलमा पनि जानु सक्छ है। थुप्रो संसारै साथी ब्रह्माण्ड, संसार मात्रै होइन ब्रह्माण्डै खोलेको हुन्छ। त्यस कारणले गर्दा यो सानो हाम्रो एउटा माध्यम है, एउटा माध्यम तपाईँले यो माध्यम चाहिँ चलाएर यसमा इफेक्टिभली युज गर्नुभन्दा यही म स्टुडेन्ट कम्युनिटीलाई अनुमान गर्न चाहन्छु।